ओम शान्ति, ओम शान्ति। आज प्यारे बाबाको 2082 ज्येष्ठ 10 गते शनिबार, तदनुसार 24/5/2025 को महावाणी रहेको छ। विशेष आज बाबाले अमृत बेला, यो शुद्ध समय, शान्त समय, पवित्र समयमा चाहिँ संकल्पहरूलाई चाहिँ बन्द गर र बन्दको साथसाथै बाबालाई प्यारले याद गर र रुह रिहान गर भन्नुभएछ। भक्तिमा बेहद छ हरेक कुरा, त्यसमा अर्थ नभइकन अर्थको अनर्थ पनि हुन गइराखेको छ, जसको कारणले प्राप्ति बल मिलिराखेको हुँदैन आत्माहरूलाई। त ज्ञानमा चाहिँ बाबाले भन्नुहुन्छ कि बाबा हरेक कुरालाई अर्थसहित र त्यो अर्थको पनि भावमा डुब्नको लागि, भावसहित गर्नको लागि भन्नुहुन्छ। त्यसैले यो अर्थपूर्ण तरिकाले गर्ने भएको कारणले यहाँ हामीलाई अर्थ अर्थात् आर्जन हुने गर्दछ, त्यसमा प्राप्ति रहेको छ, अर्थमा यथार्थ पनि हुन्छ। त बाबा भन्दै हुनुहुन्छ सारमा, मीठे बच्चे, अमृत बेला आफ्ना अरू सबै संकल्पहरूलाई बन्द गरेर एक बाबालाई प्यारले याद गर, बाबासँग मिठो मिठो रुह रिहान गर। यसरी संकल्प विकल्पको जुन तुफान छ, बाबा भन्नुहुन्छ त्यो तुफान आधीबाट एकदम पर रहेर एकदम निरसङ्कल्प अवस्थामा एकै सङ्कल्पमा स्थित भएर एक बाबालाई प्यारले याद गर र बाबासँग के कुराकानी गर्नु छ, व्यक्तिगत पारिवारिक के कुरा गर्नु छ, पुरुषार्थको त्यो सबै कुराकानी तिमीले गर्न सक्छौ, गर भन्नुहुन्छ बाबा। बाबा प्रश्न गर्दै हुनुहुन्छ, तिमी बच्चाहरूको हरेक कुरामा अर्थ छ, अर्थसहित शब्द कसले बोल्न सक्छ? जुन बाबा सोध्दै हुनुहुन्छ, हरेक कुरामा अर्थ छ, अर्थसहितको शब्द कसले बोल्न सक्छ? त्यो अर्थमा के हुन्छ, अथोरिटी रहेको हुन्छ, अर्थसहितको बोलमा अथोरिटी रहेको हुन्छ र त्यस्तो बोल कसले बोल्न सक्छ भनेर बाबा सोध्दै हुनुहुन्छ। उत्तरमा, जो देही अभिमानी छ उसैले हर बोली अर्थसहित बोल्न सक्छ। बाबाले तिमीलाई सङ्गममा जे पनि सिकाउनुहुन्छ त्यो अर्थसहित छ। देह अभिमानमा आएर मानिसहरू जे जति बोल्छन् त्यो सबै अर्थ बिनाको अनर्थ हो, त्यसबाट कुनै फल निस्कदैन, फाइदा हुँदैन। यसरी बाबा भन्छ, जो देही अभिमानी, आत्मा अभिमानी भएर आफूलाई आत्मा सम्झेर अरूलाई आत्मा हेरेर बोल्छ भने त्यो बोल अर्थसहित बोल हो र उसैले नै त्यो देही अभिमानी आत्मा अभिमानीवालाले नै अर्थसहित बोल बोल्न सक्छ। र बाबाले हामीलाई सङ्गम युगमा जे जति सिकाउनु भएको छ, सानोदेखि ठुलो कुरा, बिन्दु शून्यदेखि 5000 वर्षसम्मको जुन इतिहास बताउनु भएको छ त्यो सबै अर्थसहित हो। आत्मादेखि शरीरसम्मको ज्ञान, आत्मादेखि परमात्मा सहितसम्मको ज्ञान, यो सबै अर्थसहित छ। र बाबा भन्नुहुन्छ दुनियाँमा सबै मनुष्यहरू देहाभिमानमा आएर जे जति बोल्ने गर्दछन् त्यसबाट अर्थ बिनाको अनर्थ नै हो त्यो। त त्यसबाट न कुनै फल निस्किन्छ न कुनै फाइदा नै हुन्छ। त्यसैले फल पनि छैन, फाइदा पनि छैन। गीत छ, नयनहीनको राह दिखाओ प्रभु, पग पग ठोकर खाउँ मे। यसरी अन्धोलाई, हैन, आँखा नभएकोलाई, नयनहीनलाई भगवान बाटो देखाउनुहोस्। अन्धा भएपछि पाइला पाइलामा ठक्कर खाइरहेका हुन्छौँ, हैन, ठेस लागिरहेको हुन्छ। ओम शान्ति। यी सबै गीत आदि भक्ति मार्गका हुन्। तिम्रो लागि गीतहरूको आवश्यकता छैन, कुनै तकलिफको कुरा छैन। भक्ति मार्गमा धेरै तकलिफ छ।
खाली खुट्टा जाउँ, चिसो भुइँ हुन्छ, लाइनमा बसौँ, भिड हुन्छ, खाली पेट। बाबा भन्नुहुन्छ धेरै तकलिफ छ, कति रसम रिवाज चल्छ, ब्राह्मण खुवाउने, यो गर्ने, तीर्थ आदिमा धेरै कुरा गर्नुपर्छ। एकातिर ब्राह्मण पितृ खुवाउने, यो गर्ने, त्यो गर्ने, यहाँ वहाँ त्यहाँ, त्यसरी भक्तिमा धेरै विस्तार छ, भक्तिको सामग्रीको विस्तार छ, विधि विधानको विस्तार छ। तीर्थमा गए पनि यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, धेरै कुरा रहेको छ। यहाँ बाबा आएर सबै तकलिफहरूबाट छुटाइदिनुहुन्छ, यसमा केही पनि गर्नु छैन। मुखले शिव शिव पनि भन्नु छैन। मुखले जतिखेर पनि शिव बाबा शिव बाबा शिव बाबा शिव बाबा, यो बाह्य मुक्तामा आउनु छैन, आवाजमा आउनु छैन। बाबाले मन मना भव, मन मनले आफूलाई आत्मा सम्झेर मलाई याद गर, परमधाममा आफ्नो मन बुद्धिलाई लैजाऊ र त्यहाँ रहेको ज्योतिबिन्दु परम पवित्र बाबालाई आफू पनि त्यही स्वरूपमा स्थित भएर याद गर भन्नुभएको छ। यो नियम अनुसार छैन, यसबाट कुनै फल मिल्दैन। मुखले शिव शिव भन्नु बाबा भन्नुहुन्छ, नियम प्रमाण छैन, यसबाट कुनै फल मिल्दैन। बाबा भन्नुहुन्छ मनले यो बुझ्नु छ म आत्मा हुँ। बाबाले भन्नुभएको छ मलाई याद गर, अन्तर्मुखी भएर बाबालाई नै याद गर्नु छ। तब बाबा प्रतिज्ञा गर्नुहुन्छ तिम्रा पाप भस्म हुन्छन्। यो हो योग अग्नि, जसबाट तिम्रो विकर्म विनाश हुन्छ। फेरि तिमी फर्केर जानेछौ, इतिहास दोहोरिन्छ। हैन, इङ्ग्लिसमा भनाइ पनि छ, हिस्ट्री मस्ट रिपिट भनेर भनेको छ। त्यसैले यो इतिहास दोहोरिन्छ। 5000 वर्षको इतिहासको पुनरावृत्ति भइरहेको छ। यी सबै आफूसँग कुरा गर्ने युक्तिहरू हुन्। आफूसँग रुहरिहान गरिराख। बाबा भन्नुहुन्छ मैले कल्प कल्प तिमीलाई यो युक्ति बताउँछु। हैन, दुनियाँमा आफूसँग कुरा गर्न जानेकै छैन। हैन, चुप लाएर बस्नु पर्यो भने छटपट हुन्छ मानिसहरूलाई। त कोसँग कुरा गरौँ, कसलाई गएर बताउँ, हैन, केही कुरा सुनेपछि, केही कुरा मनमा आएपछि मानिसलाई अरूलाई नभनिकन हैन यसरी चाहिँ हजमै हुँदैन भनेर भन्छन्। तर बाबाले चाहिँ हैन आफूले आफैसँग कसरी कुरा गर्ने युक्ति बाबाले बताउनु भएको छ। त बाबा भन्नुहुन्छ आफूसँग रुहरिहान गरिराख। बाबा भन्नुहुन्छ मैले कल्प कल्प तिमीलाई यो युक्ति बताउँछु, यो पनि जान्दछौ, बिस्तारै बिस्तारै यो वृक्ष वृद्धि हुँदै जानेछ। हैन, त्यो स्थूल वृक्षको पनि के छ, पहिला बीज रोपियो, दुई पत्ता, त्यो दुई पत्ता कलिलो हुन्छ, कति आकर्षित हुन्छ, छौँ छौँ हेरौँ हेरौँ जस्तो हुन्छ। त्यसपछि चार पत्ता, काण्ड मजबुत हुँदै जान्छ। हैन, दुवैतिरबाट हाँगा बेङ्गा पात पतिङ्गर सबै लाग्छ, माथि गएपछि पातहरू सानो सानो हुँदै जान्छ। त बाबा भन्छ त्यस्तै यो कल्पवृक्ष पनि हेरौँ न, दुई बीज शिव बाबा भयो, दुई पत्ता लक्ष्मीनारायण, चार पत्ता राम सीता, काण्ड मजबुत हुँदै गयो। सतयुगी त्रेतायुगी रूपी जुन युगको काण्ड मजबुत हुँदै गयो, त्यसपछि दुवैतिरबाट हैन यसरी चाहिँ धर्म द्वापरमा दुई पुर विभाजन भयो, पूर्वी पाश्चात्य मुलुक। त्यसपछि त्यसको पनि हाँगा बिङ्गा पात पतिङ्गर माथि माथि आउँदा साना तिङ्गा हाँगाहरू, अनेक धर्म, अनेक भाषा, अनेक जाति, अनेक धर्मपिताहरू, अनेक भगवान बनाउँदाहरू, कैयौँ यसरी चाहिँ कल्पवृक्षको विस्तार हुँदै गयो। मायाको तुफान पनि यस समयमा आउँछ जब म आएर तिमी बच्चाहरूलाई मायाको बन्धनबाट छुटाउँछु। सतयुगमा कुनै बन्धन हुँदैन। यो पुरुषोत्तम युग पनि अहिले अर्थसहित तिम्रो बुद्धिमा छ। हैन, भक्तिमा पुरुषोत्तम मास, मलमास, हैन यसरी भन्ने गरिन्छ। केही भक्तिका कर्मकाण्डहरू विधिहरू गर्ने गरिन्छ। तर पुरुषोत्तम युग के हो त? हैन, उत्तम पुरुष बन्ने, आत्मरूपी पुरुष उत्तम बन्ने कसले बनाउँदै हुनुहुन्छ त भन्दा स्वयं भगवानले बनाउँदै हुनुहुन्छ। यसको अर्थ सहित बाबा भन्नुहुन्छ बच्चाहरूको बुद्धिमा यो ज्ञान भरिएको छ। यहाँ हरेक कुरा अर्थसहित नै छ। देह अभिमानीले जे कुरा गर्छन् त्यो अनर्थ, देही अभिमानीले जे कुरा गर्नेछन् अर्थ सहित, त्यसबाट फल निस्कनेछ।
अब भक्ति मार्गमा कति कठिनाई हुन्छ, सम्झन्छन् तीर्थयात्रा गर्नु, यो गर्नु, यी सबै भगवानको पासमा पुग्ने मार्ग हुन्। तर बच्चाहरूले अब बुझेका छौ, फर्केर कुनै एकजना पनि जान सक्दैन। पहिलो नम्बरमा जो विश्वका मालिक लक्ष्मीनारायण थिए, उनैका 84 जन्म बताइन्छ। फेरि अरू कोही कसरी छुट्न सक्छ? सुरुको लक्ष्मीनारायण उहाँहरू त यो चक्रबाट, यो सृष्टिरूपी चक्रबाट 5000 वर्षको चक्रबाट छुट्न सकेका छैनन् भने अरू को छुट्न सक्छ भन्नुहुन्छ बाबा। सबै चक्रमा आउँछन् भने कृष्णको लागि कसरी भन्ने कि उनी सदैव कायम छँदैछन्? हो, कृष्णको नाम रूप त गयो, बाँकी आत्मा त छँदैछ कुनै न कुनै रूपमा। शरीर कायम छैन, त्यो रूप त्यो रङ्ग कायम छैन, तर आत्मा त के छ त भन्दाखेरि अहिलेसम्म पनि कायमै छ, कुनै न कुनै रूपमा, भन्छ कुनै न कुनै रङ्गमा, कुनै न कुनै शरीरमा। यी सबै कुरा बच्चाहरूलाई बाबा आएर सम्झाउनु भएको छ। यो पढाइ हो, विद्यार्थी जीवनमा ध्यान दिनु छ। दिनहुँ आफ्नो चार्ट लेख्ने समय निश्चित गर। व्यापारी मानिसहरूलाई धेरै बन्धन हुन्छ, नोकरी गर्नेहरूलाई बन्धन हुँदैन। व्यापारी त बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म आफ्नो पसलमा दोकानमा बसिराख्नुपर्छ। नोकरी आफ्नो टाइममा अफिस गयो त छुट्टी भयो टाइममा। उनीहरूले त आफ्नो काम पुरा गरिसकियो। व्यापारीहरूसँग त कहिले ग्राहक आए भने सामान दिनुपर्छ, बुद्धियोग बाहिर जान्छ। त्यसैले कोसिस गरेर समय निकाल्नुपर्छ। अमृत बेलाको समय राम्रो छ, त्यस समयमा बाहिरका विचारहरूलाई बन्द लकअप गरिदिनुपर्छ। कुनै पनि ख्याल नआओस्, बाबाको याद रहोस्, बाबाको महिमा लेखिदिनुपर्छ। बाबा ज्ञानको सागर, पतित पावन हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, हैन, मनुष्यलाई देवता बनाउनेवाला हुनुहुन्छ, कल्पवृक्षको बीज रूप हुनुहुन्छ, आदि मध्य अन्तको ज्ञाता हुनुहुन्छ, प्रेमको सागर, आनन्दको सागर, सुखको सागर, पवित्रताको सागर, शान्तिको सागर हुनुहुन्छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँको श्रीमतमा चल्नु छ, सबैभन्दा राम्रो मत मिल्छ मन मना भव। अरू कसैले भन्न सक्दैन। कल्प कल्प तमो प्रधानबाट सतो प्रधान बन्ने यो मत मिल्छ। बाबा केवल भन्नुहुन्छ म एकलाई याद गर। यसलाई भनिन्छ वशीकरण मन्त्र। मनलाई कर्मेन्द्रियलाई वशीकरण गर्ने मन्त्र नै मन मना भव, अर्थात् म एकलाई मन मनले याद गर। अर्थसहित याद गर्नाले नै खुसी हुन्छ। मुखले शिव शिव भन्ने, बुद्धि कतै घुम्न गइरहेको छ, रमण गर्न गइरहेको छ भने त्यो याद यथार्थ याद भएन, अर्थसहित याद भएन। त्यसैले बाबा भन्नुहुन्छ अर्थसहित याद गर्नाले नै आत्मालाई खुसी मिल्छ। मिल्नै पर्दैन, भित्रबाट खुसी आफै उत्पन्न हुन्छ। बाबा भन्नुहुन्छ अव्यभिचारी याद चाहिन्छ। जस्तै भक्तिमा एक शिवको पूजा अव्यभिचारी हो, फेरि व्यभिचारी हुँदा अनेकौंको भक्ति गर्छन्। द्वापर युगको सुरुमा एक शिवको मात्रै पूजा, एक देवोपासना हुने गर्छ। पछि बिस्तारै बिस्तारै हैन लक्ष्मी नारायण, राधा कृष्ण, सीताराम, हैन यसरी गणेश, हनुमान, सरस्वती हुँदा हुँदा तत्त्व पूजा, भूत पूजा हुन गयो। हैन भक्ति पनि व्यभिचारी भयो भन्नुहुन्छ बाबा। पहिला थियो अद्वैत भक्ति, एकको भक्ति गर्थे, ज्ञान पनि एकको नै सुन्नुपर्छ। तिमी बच्चाहरूले जसको भक्ति गर्थ्यौ उहाँ स्वयंले तिमीलाई सम्झाइरहनु भएको छ, मिठे मिठे बच्चे अहिले म आएको छु, यो भक्ति मार्ग अब पुरा भयो। तिमीले नै पहिला सुरुमा एक शिव बाबाको मन्दिर बनायौ, त्यस समयमा तिमी अव्यभिचारी भक्त थियौ। बाबा याद दिलाउँदै हुन्छ, सुरुमा तिमीले के गर्यौ त एक शिव बाबाको मन्दिर बनायौ, अव्यभिचारी भक्ति गर्यौ, एकको भक्तिमा शक्ति थियो, हैन यसरी चाहिँ अनुभूति थियो। बाबा भन्नुहुन्छ त्यस समयमा तिमी अव्यभिचारी भक्त थियौ, त्यसैले धेरै सुखी थियौ। फेरि व्यभिचारी भक्त बन्नाले द्वैतमा आयो, त्यसपछि अलिकति दुःख हुन्छ। एक बाबा त सबैलाई सुख दिनेवाला हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई मन्त्र दिन्छु।
मन्त्र पनि एकको नै सुन, भक्तिको पनि एकै गर्यो, अब ज्ञान पनि एकै सुन, मन्त्र पनि एकको नै सुन, बाबा भन्दै हुनुहुन्छ। यहाँ देहधारी कोही पनि छैन, यहाँ तिमी आउँछौ नै बाप दादाको पासमा। शिव बाबा भन्दा उच्च कोही छैन, शिव बाबा भन्दा उच्च त कोही छँदै छैन, हुन पनि सक्दैन। याद पनि सबैले उहाँलाई गर्छन्। भारतवर्ष नै स्वर्ग थियो, लक्ष्मी नारायणको राज्य थियो। उनीहरूलाई यस्तो कसले बनाउनु भयो? जसको तिमीले फेरि पूजा गर्छौ कसैलाई थाहा छैन महालक्ष्मी को हुन्। महालक्ष्मीको अघिल्लो जन्म कुन थियो? महालक्ष्मी कुन हो, को हुन्? महालक्ष्मीको अघिल्लो जन्ममा उहाँ को हुनुहुन्थ्यो? तिमी बच्चाहरूलाई थाहा छ, उनी हुन् जगत अम्बा। तिमीहरू सबै माताहरू हौ, वन्दे मातरम। हैन, भगवान वन्दना गर्नुहुन्छ, माताहरूलाई नमन गर्नुहुन्छ। सारा जगतमा नै तिमीले आफ्नो पाउ राख्छौ। भारत माता कुनै एकको नाम होइन, हैन, त्यहाँ त एउटा देवीलाई देखाइन्छ। बाबा भन्छ भारत माता भनेर कुनै एकको मात्रै नाम होइन। तिमीहरू सबैले शिवबाट शक्ति लिन्छौ योग बलद्वारा। शास्त्रमै भनेको छ, सृष्टिको आदिकालमा शिवले नारी शक्तिलाई सशक्तिकरण गर्यो भनेर भनेको छ। सृष्टिको आदिकाल भनेको कुन हो त भन्दा यो सङ्गमयुग हो। सङ्गमयुगमा शिव बाबाले के गर्नुभयो त भन्दा नारी अबला होइन, तिमी सबला हौ, हैन। त्यसरी नारी शक्तिलाई शिव शक्तिमा परिणत गरेर सशक्तिकरण गर्नुहुन्छ, शक्तिले भर्नुहुन्छ ज्ञान योग बलद्वारा। यसरी अबलाबाट सबला बनाउनुहुन्छ। शक्ति लिँदा मायाले हस्तक्षेप गर्छ। युद्धमा कसैले औँला उठायो भने बहादुर भएर लड्नुपर्छ, यस्तो होइन कसैले औँला उठायो तिमी फस्यौ, यो हो नै मायाको युद्ध। बाँकी कुनै कौरव र पाण्डवहरूको युद्ध होइन, उनीहरूको त आपसमा युद्ध हुन्छ। मानिसहरू जब लड्छन् तब एक दुई गज जमिनको लागि गर्दन नै काटिदिन्छन्। बाबा आएर सम्झाउनुहुन्छ यो सबै ड्रामा बनेको छ, राम राज्य रावण राज्य। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान छ, हामी राम राज्यमा जानेछौँ, त्यहाँ अथाह सुख हुन्छ। बाबा भन्छ त्यहाँ अथाह सुख हुन्छ, नाम नै छ सुखधाम, त्यहाँ दुःखको नाम निशान हुँदैन। अब बाबा आउनु भएको छ यस्तो राज्य भाग्य दिन, त्यसैले बच्चाहरूले कति पुरुषार्थ गर्नुपर्छ। घरिघरि भन्छु प्यारा बच्चाहरू, थाक्नु हुँदैन, ज्ञान मार्गमा थाक्नु हुँदैन, सक्दैन, अब यस्तै हो, अब यत्तिकै हो, त्यो भन्नु भनेको थाक्नु हो मनबाट। शिव बाबालाई याद गरिराख, उहाँ पनि बिन्दु हुनुहुन्छ, हामी आत्मा पनि बिन्दु हौँ। यहाँ पाठ खेल्न आएका छौँ, अब पाठ पुरा भएको छ। अब बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। विकर्म आत्मामा नै चढ्छ नि, शरीर त यहीँ खतम हुन्छ। कति मानिसहरूले कुनै पाप कर्म गरे भने आफ्नो शरीरलाई नै खतम गरिदिन्छन्, तर यसबाट कुनै पाप उत्रिँदैन। शरीर खतम गर्नाले बाबा भन्छ पाप उत्रिँदैन, पाप आत्मा भनिन्छ। साधु सन्त आदिले त भनिदिन्छन् आत्मा निर्लेप छ, आत्मा सो परमात्मा, अनेक मत छन्। अहिले तिमीलाई एक श्रीमत मिल्छ, बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। आत्माले नै सबै कुरा जान्दछ। पहिला ईश्वरको बारेमा केही जान्दैन थियो। सृष्टि चक्र कसरी घुम्छ, आत्मा कति सूक्ष्म सानो छ। पहिला सुरुमा आत्मा अनुभूति गराउनुहुन्छ, हैन। बाबाले पहिला आत्माको ज्ञान दिएर पहिला शरीर होइन तिमी आत्मा हौ, यो भ्रुकुटीको बीचमा चम्किने सितारा हौ, आँखाहरूले आफै हेरेको छैन, आँखाद्वारा हेर्ने तिमी आत्मा हौ, मुखले आफै बोलिरहेको छैन, मुखद्वारा बोल्ने तिमी आत्मा हौ, हैन, हातद्वारा कर्म गर्ने तिमी आत्मा हौ। यसरी चाहिँ कर्मेन्द्रियद्वारा कर्म गर्ने तिमी हैन मालिक हौ, आत्मा राजा हौ भनेर चाहिँ यसरी बाबाले अनुभूति गराउनुहुन्छ। पहिला आत्मा अति सूक्ष्म छ, हैन, एकदम सूक्ष्म छ, आँखाले देख्न सकिँदैन, अनुभव गर्नुपर्छ बारम्बार। त्यसैको चिन्तनबाट as you think so shall you become, जस्तो चिन्तन गर्छौ तिमीले हैन त्यस्तै बन्छौ भनेर बाबाले प्र्याक्टिकलमा अहिले बताउनु भएको छ, अनुभव गराउनु भएको छ। त्यसको साक्षात्कार हुन्छ। ती सबै भक्ति मार्गका कुरा हुन्, ज्ञानका कुरा बाबाले नै सम्झाउनुहुन्छ।
उहाँ पनि भ्रकुटीको बीचमा आएर बस्नुहुन्छ। ब्रह्माको निधारको बीचमा, भ्रकुटीको बाजुमा आएर, छेउमा आएर बस्नुहुन्छ। यो पनि तुरुन्तै बुझिहाल्छन्। यी सबै नयाँ कुरा हुन् जुन बाबाले नै बसेर सम्झाउनुहुन्छ। यो पक्का याद गर, नभुल। बाबालाई जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। विकर्म विनाश हुनुमा नै तिम्रो भविष्य आधारित छ। बाबाले भन्नुभयो जति जति हाम्रो विकर्म विनाश हुँदै जान्छ, आत्मा प्योर हुँदै जान्छ, कञ्चन हुँदै जान्छ, त्यति नै भविष्य त्यसैमा आधारित हुन्छ, निश्चित हुन्छ। तिमी बच्चाहरूका साथसाथै भारत खण्ड पनि सबैभन्दा सौभाग्यशाली छ। यो खण्ड जस्तो सौभाग्यशाली अर्को कुनै खण्ड छैन। यहाँ बाबा आउनुहुन्छ। भारत खण्ड नै स्वर्ग थियो, जसलाई अल्लाहको बगैँचा भनिन्छ, गार्डन अफ अल्लाह। तिमीलाई थाहा छ, बाबाले फेरि यस खण्डलाई फूलहरूको बगैँचा बनाइरहनु भएको छ। हामीले पढ्छौँ नै, त्यहाँ जानको लागि साक्षात्कार पनि गर्छौँ। यो पनि जान्दछौ, यो त्यही महाभारत लडाइँ हो। फेरि यस्तो लडाइँ कहिल्यै लाग्दैन। तिमी बच्चाहरूको लागि नयाँ दुनियाँ पनि अवश्य चाहिन्छ। नयाँ दुनियाँ थियो नि, भारतवर्ष स्वर्ग थियो। 5000 वर्ष भयो, लाखौँ वर्षको त कुरै छैन। लाखौँ वर्ष हुन्थ्यो भने मानिसहरू अनगिनत हुन्थे। 5000 वर्षमा त यति धेरै, लाखौँ वर्ष हुन्थ्यो भने त काउन्टिङै होइन यसरी गर्न सकिँदैन थियो, काउन्टिङलेस हुन्थ्यो। यो पनि कसैको बुद्धिमा बस्दैन। अहिले पनि त कहाँ एकुरेट काउन्टिङ हुन्छ र बाबा भन्नुहुन्छ। यति कसरी हुन सक्छ जबकि यति जनसङ्ख्या छैन। अहिले तिमीले बुझेका छौ, आजभन्दा 5000 वर्ष पहिला हामीले विश्वमा राज्य गर्थ्यौँ, अरू खण्ड थिएनन्, ती खण्ड पनि हुन्छन्। तिमी बच्चाहरूको बुद्धिमा यी सबै कुरा छन्, अरू कसैको बुद्धिमा बिल्कुलै छैनन्। अलिकति मात्रै इसारा दियो भने पनि बुझ्न सक्छन्। कुरा त अवश्य हो, हामीभन्दा पहिला अवश्य कुनै धर्म थियो। अहिले तिमीले सम्झाउन सक्छौ, एक आदि सनातन देवी देवता धर्म थियो, त्यो प्राय लोप भएको छ। कसैले आफूलाई देवता धर्मको भन्न सक्दैन, किन भन्दाखेरि सबै हीन भएको छ, धर्महीन, कर्महीन, गुणहीन, कलाहीन, विशेषताहीन, निर्विकारीपनाहीन, पवित्रताहीन, सबै हीन भएको छ। त कसरी आफूलाई देवता भन्ने, हैन? बुझ्दै बुझ्दैनन्। हामी आदि सनातन देवी देवता धर्मका थियौँ, फेरि त्यो धर्म कहाँ गयो? हिन्दू धर्म कहाँबाट आयो? कसैको पनि यी कुराहरूमा चिन्तन चल्दैन। तिमी बच्चाहरूले सम्झाउन सक्छौ, बाबा त हुनुहुन्छ ज्ञानको सागर, ज्ञानको अथोरिटी, त्यसैले अवश्य आएर ज्ञान सुनाउनु भएको हुनुपर्छ। ज्ञानबाट नै सद्गति हुन्छ, यसमा प्रेरणाको कुरा छैन। बाबा भन्नुहुन्छ, जसरी अहिले आएको छु त्यस्तै कल्प कल्प आउँछु, कल्पपछि पनि आएर फेरि सबै बच्चाहरूसँग मिल्नेछु। तिमीले पनि यस्तै चक्र लगाउँछौ, राज्य लिन्छौ, फेरि गुमाउँछौ। यो बेहदको नाटक हो। तिमीहरू सबै कलाकार हौ। आत्मा कलाकार भएर क्रिएटर, डाइरेक्टर, मुख्य कलाकारलाई चिन्दैन भने त्यो के कामको, हैन? आत्मालाई कलाकार, we are actor and actress भनेको छ सेक्सपियरले। कलाकार भएर पनि नाटकको न क्रिएटरलाई, न डाइरेक्टरलाई, न मुख्य प्रिन्सिपल एक्टरलाई चिन्दैन भने त्यो के कामको कलाकार, नाम मात्रको कलाकार हो भन्नुहुन्छ। तिमी बच्चाहरूले जान्दछौ कसरी आत्माले शरीर धारण गर्छ र पाठ खेल्छ। अब फेरि फर्केर जानु छ। अब यो पुरानो दुनियाँको अन्त्य हुन्छ। कति सहज कुरा छ। तिमी बच्चाहरूले नै जान्दछौ बाबा कसरी गुप्त बस्नु भएको छ। गोदरीमी करतार देखा, अब देख्यौ भने जान्यौ भनौ, कुरा एउटै हो। यसरी बाबालाई देख्यौ भनौँ, जान्यौ भनौँ, चिन्यौ भनौँ, अनुभव गर्यौँ भनौँ, बाबा भन्छ यो एउटै कुरा हो। आत्मालाई साक्षात्कारमा देख्न सकिन्छ, तर त्यसबाट कुनै फाइदा छैन, कसैको समझमा आउन सक्दैन। नौदा भक्तिमा धेरै साक्षात्कार गर्छन्। पहिला तिमी बच्चाहरूले पनि कति साक्षात्कार गर्थ्यौ, धेरै कार्यक्रम आउँथे, फेरि पछाडि यो खेलपाल तिमीले देख्नेछौ। पहिला धेरैलाई साक्षात्कार हुन्थ्यो, बा हुन्छ यो फेरि आदि सो अन्त, यो फेरि साक्षात्कार खेलपाल तिमीले पछाडिमा देख्न सक्छौ। अब त बाबा भन्नुहुन्छ पढेर होसियार बन, यदि पढेनौ भने फेरि जब नतिजा निस्किनेछ तब शिर निहुरिनेछ।
फेरि बुझ्नेछौँ हामीले कति समय खेर फाल्यौँ। जति जति बाबाको यादमा रहनेछौँ, यादको बलद्वारा पाप मेटिन्छन्। जति बाबाको यादमा रहनेछौ त्यति खुसीको पारा चढ्छ। मानिसहरूलाई यो थाहा छैन भगवानलाई किन याद गरिन्छ। भनिन्छ पनि तिमी मात पिता अर्थ जान्दैनन्, हैन? तिमी मात पिता हामी बालक तिम्रो, हैन? त्यसरी गायन पनि गर्छ तर अर्थ बुझ्दैनन्। अहिले तिमीलाई थाहा छ, शिवको चित्रमा सम्झाउन सक्छौ। उहाँ ज्ञानको सागर पतित पावन हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। बच्चाहरूलाई थाहा छ उहाँ बाबा आउनु भएको छ अपार सुखको मार्ग बताउन। यो पढाइ हो, यसमा जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउनेछ। यिनी कोही साधु सन्त आदि होइनन् जसको गद्दी चल्दै आएको होस्। यो त शिव बाबाको गद्दी हो। यस्तो होइन उहाँ जानुहुन्छ अनि अर्को कोही गद्दीमा बस्नेछ, त्यस्तो त होइन। बाबाले त सबैलाई साथमा लैजानुहुनेछ। कति बच्चाहरूले व्यर्थ ख्यालातमा आफ्नो समय खेर फाल्छन्, सोच्छन् खुब धन जम्मा गरौँ, छोरा नातिले खानेछन्, पछि काम आउनेछ, बैंक लकरमा जम्मा गरौँ, बाल बच्चाहरूले खाइरहनेछ, तर कसैलाई पनि सरकारले छोड्ने छैन। त्यसैले त्यसको धेरै ख्याल नगरी कमाइमा लाग्नुपर्छ। अब बच्चाहरूले पुरुषार्थ गर्नु छ, यस्तो होइन ड्रामामा होला तब गर्नेछौँ। पुरुषार्थ बिना खाना पनि मिल्दैन, तर कसैको तकदिरमा छैन भने फेरि यस्ता यस्ता विचार आइरहन्छन्। तकदिरमा नै छैन भने फेरि ईश्वरीय सेवा पनि के गर्लान्? जसको तकदिरमा छ उनीहरूले राम्रोसँग धारणा गर्छन् र गराउँछन्। बाबा तिम्रो टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, त्यसैले उहाँलाई याद गर्नुपर्छ। सबैभन्दा प्रिय बाबा, टिचर र गुरु नै हुन्छन्, उहाँहरूलाई त याद गर्नुपर्छ। बाबाले युक्तिहरू त धेरै बताउनुहुन्छ। तिमीले साधु सन्त आदिलाई पनि निमन्त्रण दिन सक्छौ। बाबा भन्छ साधु सन्त आदिले, बाबा घरमा अहिले त लाइनका लाइन छ हैन, साधु सन्तको त निमन्त्रण दिन सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाइमा लाग्नु छ। ड्रामामा छ भनेर गर्नेछौँ यसो भनेर पुरुषार्थहीन बन्नु छैन। बाबाले भन्नुभयो पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाइमा लाग्नु छ, ड्रामामा छ भने भइहाल्छ मिलिहाल्छ भनेर पुरुषार्थहीन बन्नु छैन। 2, सारा दिनमा जे जति पाप हुन्छन् वा कसैलाई दुःख दिइन्छ भने नोट गर्नु छ। सच्चाइले बाबालाई सुनाउनु छ। सफा दिलको बनेर एक बाबाको यादद्वारा सबै हिसाब चुक्ता गर्नु छ। बाबाले भन्नु सारा दिनमा जे जति पाप हुन्छ, कसैलाई दुःख दिइराखेको छ, गाली गरिराखेको छ, के गरिरहेको छ गलत छ भने त्यसलाई नोट गर र सच्चाइले बाबालाई सुनाउनु छ र सफा दिलको बनेर एक बाबाको यादद्वारा सबै विकर्म हिसाब किताबलाई चुक्ता गर्नु छ। वरदान, ताज र तख्तलाई सदा कायम राख्ने निरन्तर स्वत योगी भव। वर्तमान समयमा बाबाद्वारा सबै बच्चाहरूलाई ताज र तख्त मिल्छ। अहिलेको यो ताज र तख्तले अनेक जन्मको लागि ताज र तख्त प्राप्त गराउँछ। विश्व कल्याणको जिम्मेवारीको ताज र बापदादाको दिल तख्त सदा कायम रह्यो भने निरन्तर स्वत योगी बनिन्छ। उनीहरूलाई कुनै पनि प्रकारको मेहनत गर्ने कुरा हुँदैन, किनकि एक त सम्बन्ध समीपको छ, अर्को प्राप्ति अटुट छ। जहाँ प्राप्ति हुन्छ त्यहाँ स्वत याद हुन्छ। जहाँबाट मिल्छ त्यहाँ त याद आइरहन्छ नि, नमिल्ने ठाउँमा को जान्छ, कोही पनि जाँदैन भनेर भन्छन्। स्लोगन, सरल बुद्धिद्वारा योजनालाई व्यवहारमा ल्यायो भने सफलता समाहित छ। सरल बुद्धि, सिम्पल बुद्धिद्वारा जुन योजना छ, आफूले गर्ने योजना, स्वपुरुषार्थको सेवाको योजनालाई प्र्याक्टिकलमा व्यवहारमा ल्यायो भने सफलता त्यसमा सँगसँगै लट्किएर आउँछ, झुन्डिएर आउँछ, समाहित छ भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।